हाम्रो त बासी सम्धिनीकोमै भयो हिजो राति होइन त दिदी?
अँ
अनि कति 3 बजीतिर सुतियो दिदी, 3 बजीतिर सुत्यो।
त्यही त,
सम्धिनी भान्जी सासु बुहारी त मस्त सुत्दै हुनुहुन्छ। हामी उठेर अनि आमा पनि उठिसक्नु भयो, तातो पानी यसरी पिउँदैछौँ।
तातो पानी खाँदैछ।
त्यही त म फेरि यहाँ हेर्नु न दिदीको मेकअपको लगाएर कस्तो टल्किरहेको।
क्यामेरामा टल्केछ, तिमी चाहिँ टल्केन।
सनब्लक कस्तो राम्रो रहेछ कि, तर महँगो रहेछ।
महँगो रहेछ हेर न,
800 को रहेछ, कस्तो महँगो रहेछ फेरि होइन।
800 पनि कस्तो महँगो हुन्छ त तिमी पनि।
तर आज एकछिनको लागि पनि टल्किरहेको छु। अनि अर्को कुरा गाइजहरू, हिजो अब राति अचानक खिचेको नि दिदी है, खिच्ने कुरा थिएन, एयरपोर्टमा पनि हामी खिचेन। अनि यहाँ आइसकेपछि भान्जीले ए माइजू खिच्दा हुन्छ भनिन्। अनि अचानक त्यो अन्धकार अवस्थामा को को काला र निला आएका छौँ हिजोको, आज त बिहान भइसक्यो। अनि आज अब हाम्रो यहीँ खानपिन हुन्छ, अनि दिदीको भोलि काम कुराहरू सबै हुन्छ एक वर्षको, त्यो चाहिँ हामी खिचिँदैन, किन भन्दा कतिपय कुराहरू पर्सनल पनि राख्नुपर्छ। अब दिदीलाई बोल्न दिन्छु, ल बोल्नु दिदीलाई, हजुरको इच्छा अरे कि हजुर।
के बोल्नु त म अब भने भइहाल्यो। ठिक छ, ए पानी खाँदैछ, त्यही त हो।
हजुर। अनि अहिले भान्जा भान्जी, जान्वी भान्जी, बबिन भान्जा आउँदै हुनुहुन्छ।
आउँदैछ।
भान्जी चाहिँ मस्त सुत्दैछिन्। हिजो अब एकछिन रोनाधोना पनि भयो, दिदीलाई सम्झेर एकछिन रोनाधोना भयो। हामी त गल्लीमा गएर एकछिन 15 मिनट होइन दिदी, दिदीको घरको गल्लीमा गएर 15 मिनट बसेर हेरेर आएको कि कस्तो नराम्रो लागेको। के गर्ने, यस्तै रहेछ संसार दिदी है। कति छिटो एक वर्ष कटेको कि फेरि। अब हामी पनि जाने त्यही बाटो, चित्त बुझाउनु पर्दो रहेछ गाइजहरू। त्यही त हेर्नुहोस् त यहाँनिर भिडियो खिचेर गाइजहरू, भान्जी हामी सम्धिनी, मेरो ठुलो आमा दिदी अनि सबै हामी भान्जीलाई गएर एयरपोर्ट गएर लिएर आएका छौँ।
ए अनि अलिअलि रोएर पनि सकिसकेको छु गाइस, भूत भएको छु, भूत भएर बसेको छु।
रोएर पनि सक्यो, कति हो कति हो यहाँ।
मलाई चाहिँ आइसकेको जस्तो लागिरहेको छ।
Buy one get one free. अब आइस आउँछ नि बिचरा
अनि हाम्रो सम्धिनी फेरि आज कति मक्ख,
तिमी आएपछि मेरो लागि आइसै आएको जस्तो लाग्छ।
आइसलाई आउनु कस्तो रहर लाग्यो होला।
के भन्दैन थियो माइ
सम्धिनी आज कति मक्ख हुनु भएको छ भनेको कि आइस आए जस्तो लागेको छ अरे, हेर्नुहोस् न।
आइसकेको जस्तो लाग्छ।
गाइस। मैले त होइन यसपालि चाहिँ चक्लेटहरू मात्र लिएर आएको कि मम्मीको पूजा गर्न आएको हो।
हजुर हजुर। अनि यहाँ
सुन्नु न, मिल्क कफी बनाऊ है।
हजुर
मिल्क अनि मिल्क कफी
यता मिल्क कफी कट कट cut, ल कन्टिन्यू।
lipstick
सम्धिनीले अब अहिले रातिको 1 बजे होइन त सम्धिनी मिल्क कफी खाने भन्नुहुन्छ। अनि अँ भन्, लिपस्टिक मलाई मनपर्ने कलर ल्याइदिएकी छिन्, thank you भान्जी।
मोटो ननिकाल है, पर्खी पर्खी पातलो निकाल। ल आमामामा
यहाँ आफ्नो ओठभरि घाउ भएर कस्तो भएको
लिपस्टिक कुन कुन कलरको छ? छैन त्यति नै। लिपस्टिक कतिवटा कलर
सुनेर
हेर्नुहोस् त, कस्तो राम्रो लिपस्टिक ल्याइदिएकी रहेछन् भान्जीले।
पर्फ्युम आउँछ नि त, चार गरेर हिँड्नु।
यो चाहिँ अब कलेजी भन्नुहुन्छ कि के भन्नुहुन्छ है, यो मेरो काली मान्छेलाई ठिक्क हुन्छ यो।
यो प्रवीण भोलि आउँछ, म आफै दिन्छु है। यो चाहिँ महँगोवाला हो, अनि यो चाहिँ ठुल्यारीलाई दिनु क्या, नभए त्यसले फेरि महँगो सस्तोवाला चाहिँ आफूलाई खायो, ठुल्यारीले चाहिँ महँगोवाला दिएर
अनि यहाँ हाम्रो छलफल भइरहेको छ कि भान्जीले पर्फ्युम ल्याइदिएकी रहेछन् गाइजहरू। अनि यहाँनिर अलिकति धमाल धुमल आइरहेको छ फेरि, हेर्नुहोस् त हाम्रो यो लाइट कम भयो कि क्या हो।
बाबा र मम्मीलाई चाहिँ दुई
निकाल्नु पर्छ
अहिले चाहिँ रातिको कति 1 बजेको छ
अनि निकालेपछि झन् कसलाई थाहा हुन्छ, सिल पो निकाल्ने त फेरि डब्बाभित्र हाल्ने।
आमा, कति बजे? 1 बजिसक्यो
बज्यो होला।
1 2 1 अनि 2 मिनट होइन कि 1 बजे 2 मिनट।
हो र? ए र रातिको 2 बजे, ए 1 बजे यहाँनिर हामी भान्जी, मेरो ठुलो आमा दिदी हामी यहाँ छलफल गर्दैछौँ। भान्जी पर्फ्युम निकाल्दैछिन्, एकछिन यहाँनिर रोनाधोना पनि भयो। दिदीको अब एक वर्षको काम पुरा हुँदैछ। गाइजहरू के गर्नु त, यस्तै छ जिन्दगी। भान्जीलाई हेरेँ कि मैले ताल।
गर्दै मलाई हेर्दै कसैलाई त्यस्तो मनपर्छ?
अनि एउटा चाहिँ हामी सबैले बाँडेर
माइजूलाई मनपर्छ।
यो चाहिँ मिस्टर बिस्टको, यो चाहिँ Dubai chocolate.
खाइसक्यौँ, यो चाहिँ भाइको लागि हो। हजुर Dubai chocolate यो एउटा हामी सबैले बाँडेर खाइसक्यौँ। अनि यो मिस्टर बिच,
कस्तो मिठो छ यसको बास्ना।
बिस्ट के बोले?
ए बिस त्यही त। अनि अब त्यही हो गाइजहरू, के गर्ने, भान्जीलाई अब दिदीको कामले आएकी छिन्, केही ल्याउनु पर्दैन भनेको थिएँ, त्यही पनि अब भान्जीले सबैलाई सम्झेर होइन यसरी ल्याएकी छिन्।
राम्रो चाहिँ देऊ न जान्जीलाई ऊ भने, किनभने वाइनहरू जस्तो पन्च पहिलाको उहिलेको पन्च क्रिमहरू जस्तो
यो पनि हाम्रो लागि ठुलो कुरा हो। मेन पोइन्टको काम चाहिँ यहाँनिर हाम्रो दिदीको गर्नु छ। अनि त्यही होला हामी चाहिँ। ल यहाँनिर भाइले चाहिँ यसरी दिजूको यो पर्फ्युम गिफ्ट यसरी अनबक्सिङ गर्दैछ।
अब पर्फ्युम लगाउने बेला भइसकेको छ केटोको पनि।
ओहो क्या दामी रहेछ। अझ थर्मोकोट लगाएर हेर नि त्यहाँनिर।
लगा त यो, तैँले त्यो फुटबल खेल्न जाँदाखेरि लगाउँदा ठिक्क हुन्छ यस्तो।
ए त्यस्तो हो,
कसरी हो?
त्यो त्यो नि तान्ने हो नि त छोरो त्यसरी।
ए
वा रातिको 1 बजे यस्तो छलफल हुँदैछ यहाँ।
आहा कस्तो मिठो।
हेर्नुहोस् त गाइजहरू, यहाँनिर चाहिँ भान्जी र ज्वाइँको तर्फबाट अनि यो बर्थडे गिफ्ट होइन त सम्धिनी?
मैले अर्डर गरेको।
हजुर।
तानतुन गरेर अर्पणाले एउटा भ्लग।
यो त यो होइन बर्थडे गिफ्ट, यो त ख्वाइस हो मम्मी।
ए अझै सरप्राइज छ अरे सम्धिनी, के हो हजुर त यस्तो? बाबा
यहाँ छ बर्थडे गिफ्ट, म ढ्याङढ्याङ गर्छु।
ए बर्थडे गिफ्ट यता छ अरे गाइजहरू।
अनि यो चाहिँ अब बर्थडे गिफ्ट भन्ने सोचेको थिएँ, तर एकदमै सरप्राइज सम्धिनीको अर्को रहेछ फेरि।
बिहान
अनि अब यो लोसन,
दुबईबाट छोराले पठाइदिएको, बुहारी, छोरा बुहारीले दुबईबाट लिएर आएको मेरो लागि गिफ्ट।
हजुर छोरा बुहारी त्यही त हजुर।
कस्तो राम्रो
ओहो, सम्धिनीलाई यहाँनिर फेरि अर्को गिफ्ट रहेछ।
ए अर्को सेम प्याटर्नको आएछ।
चस्मा होइन त सम्धिनी, हेर्नुहोस् त
चस्मा कस्तो दामी ऐना हेर्नु।
सुहाएको छ।
मेरो यता ढ्यान्टाडाङ हुँदैछ।
भान्जी यहाँनिर ढ्यान्टाड्यान गर्दैछिन् यहाँनिर।
वान, पहिला आमैको रियाक्सन खिच्नुपर्छ ल। 1 2 3 ड्याङ। आमै, यो चाहिँ आमैलाई
वा, के चाहिँ रहेछ त्यस्तो?
उता जानु त आमा।
वाउ।
के होला आमै खोलेर हेरिहाल्नु त।
अब दुबईबाट नातिले, नाता नातिले, नातिले बुहारी र नातिले ब्याग ल्याइदिएको आमा, ब्रान्डेड ब्याग हजुरआमालाई।
सम्धिनी पनि यहाँनिर खिच्दै हुनुहुन्छ। वा, कस्तो राम्रो आमाको,
वाउ, ब्ल्याक कलरको दामी। वा
कस्तो राम्रो है।
मेटेरियल कस्तो लागेछ छामछुम गर्नु आमै।
पैसाहरू छ कि?
भान्जीले फेरि छ्यामछुम गर्नु पैसा छ कि भनेको छिन्।
अब मेरो ढ्यान्डाडाङ चाहिँ कसले गरिदिन्छ?
ल अब सम्धिनीको ढ्यान्टाड्यान।
ल ल ल ल ल
मेरो ढ्यान्डाडाङ गरिदियो त।
मैले गर्छु है त, रियाक्सन खिच्छु।
ल
रेडी? यो चाहिँ मम्मीको ढ्याङटाऱ्याङ
वाउ वा,
यो त मेरो त उयो देखाउनु पऱ्यो नि त, ब्रान्डेड देखाउनु पऱ्यो नि त, होइन?
हजुर हजुर।
आयुषको तर्फबाट बर्थडे गिफ्ट,
गेस
वाउ,
गेसको ब्याग है गाइस।
ग्यासको ब्याग, यो पनि ब्रान्डेडै हो, ब्रान्डेड ब्याग हो, तर यसलाई म
दामी छ सम्धिनी। ल
यसलाई यसो हिँड्दा गर्दा एक दुई दिवससम्म अट्निन्छ रहेछ।
वा, कस्तो राम्रो रहेछ। हजुर कस्तो राम्रो है।
वाउ, वाइट मैले भनेको जस्तो भएछ। Thank you so much.
रातिको 1:30 2 बज्न लागिसक्यो, यहाँनिर हाम्रो पुरा यो ऊ भइरहेको छ।
आमे
भान्जी फेरि यहाँ मक्ख छिन् फेरि।
यहाँ जाऊ, यहाँ
भित्रभित्र दामी दामी।
कस्तो लाग्यो त मम्मी ब्याग? माइजू हेर,
खजुर मिठो हुन्छ, गुलियो हुन्छ है भान्जी।
यो त तपाईँको फेभरेट, एक डब्बा फुल तपाईँलाई हो।
ए हो र, त्यस्तो पनि हो। ए हो, धन्यवाद।
यो त तपाईँले त एकै दिनमा सघाउनुहुन्छ गुलियो मनपर्ने मान्छेलाई त।
कस्तो मनपर्छ
गुलियो म एकदम खान्छु कि।
गुलियो त एकदम, माइजू त गुलियो लभर हो नि त।
हो।
हाम्रो आमा पनि यहाँ एकदम मक्ख परेर बस्नु
आमा
बत्तीमा राति 2 बजे
अहिले फर्स्टमा रोना धोना भइसक्यो, अनि लास्टमा अहिले हाँस्न भएछ फेरि।
अनि
म यहाँ यस्तो भुतिया देखिरहेको छु।
के गर्नु, त्यही त।
क्या राम्री देखिरहेको छ मेरो बुहारी, कस्तो राम्री भएर आएको छ।
मम्मीको गेसको ब्याग,
मेरो गेसको ब्याग, वाउ,
ओ my God, मम्मीको ड्राई फ्रुट एकदम डिमान्डमा माग्नु भएको थियो मम्मीले।
मैले जिन्दगीमा पहिलोचोटि यस्तो महँगो ब्याग बोक्न लागेको छु अरे।
सम्झिनीको ब्याग त जुन ड्रेसलाई पनि सुहाउँछ नि व्हाइट
सुहाउँछ सुहाउँछ।
मम्मीले एकदम व्हाइटै भनेर मैले अनि कुरेर मगाइदिएको यो।
मैले वाइटै भनेको थिएँ क्या।
मान्छे पनि वाइट सम्झिनी, ब्याग पनि वाइट, कति राम्री।
जुनलाई पनि सुहाउँछ व्हाइट।
ब्याग चाहिँ मैले एकदमै भनेको जस्तै ब्याग आएको छ एकदम।
ए A
Thank you so much.
यही बोकेर हिँड्नु सम्झिनी।
हेर्नुहोस् त सम्धिनीको स्पेसल ब्याग
Special यो चाहिँ स्पेसल ब्याग है, यस्तो ब्याग चाहिँ कसले देखेको छ?
कस्तो राम्रो। मैले त फर्स्ट टाइम देखेँ आजै।
गेसको ब्याग हेर्नुहोस् यहाँनिर, यति ब्यागै ब्याग यार पुरा।
अगाडि पनि छ एउटा ब्याग।
अगाडि पछाडि चारैतिर ब्यागै ब्याग सम्धिनीको।
अगाडि पनि छ एउटा ब्याग। टाउकोमा पनि बोक्नु पर्छ नि। ब्यागको क्रेजी। यो त सजाएर राख्ने हो नि,
छोरा बुहारीको सम्झना चिनो।
मजाक गरेको है।
हजुर जिस्केको नि गाइजहरू।
ल राखौँ यो। अब यो।